नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका जल्दा बल्दा विषयवस्तुहरूमाथि बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। विशेष गरी देश सङ्घीय संरचनामा गइसकेको छ र यसको कार्यान्वयनको लागि र अभ्यासका लागि स्थानीय तहको निर्वाचनको दौरानमा छ। तीनवटा प्रदेशहरूमा त्यहाँका स्थानीय निकायहरूको निर्वाचन भइसकेको छ र त्यसको मत परिणाम आउने क्रम जारी छ भने जेठ 31 का लागि बाँकी चारवटा प्रदेश र मातहतका निकायहरूको स्थानीय तहको निर्वाचनको मिति तोकिएको छ। यो बीचमा राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै सङ्घीय गणतन्त्रात्मक नेपालको नयाँ व्यवस्था अनुसार त्यसलाई कार्यान्वयन गर्ने दौरानमा अघि बढ्दै जाँदा अब आर्थिक विकासको गति पनि अझ मजबुत हुनेछ र सङ्घीय नेपालको अभ्यास साँच्चीकै आर्थिक विकासलाई द्रुत बनाउनका लागि हुनेछ भन्ने अपेक्षालाई मूर्त रूप दिनका लागि पनि त्यसमा सकारात्मक अभ्यासको खाँचो छ। यही दौरानमा स्थानीय तह, त्यसैगरी प्रदेश र सङ्घीय नेपालको आर्थिक प्रणाली कस्तो रहने र कस्तो व्यवस्था गरेको छ संविधानले र त्यसको अभ्यासका लागि, व्यवहारिक अभ्यासका लागि ध्यान दिनुपर्ने पाटोहरू के हुन सक्छन्, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
देश यति बेला स्थानीय तह निर्वाचनको दौरानमा छ र यो सङ्घीय गणतन्त्रात्मक नेपालको संविधान कार्यान्वयन सँगसँगै यो निर्वाचन र जनप्रतिनिधि चुन्ने काम समेत अघि बढेपछि यसलाई अहिले आर्थिक विकासका दृष्टिले पनि अब प्रस्थान बिन्दु हो, यो प्रस्थान वर्ष हो भन्ने विश्लेषण पनि गर्ने गरिएको छ। के हो खासमा यहाँहरूको विश्लेषणमा चाहिँ कस्तो छ?
ठिकै भन्नुभयो, मैले पनि त्यही शब्दहरू प्रयोग गर्ने गरेको छु। अब हामी संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्यो। खास गरी सङ्घीयताको र लोकतन्त्रको विषयमा यसलाई सङ्घीयताको दृष्टिकोणबाट पनि, लोकतन्त्रको कार्यान्वयन गर्ने दृष्टिकोणबाट पनि, सङ्घीयतालाई व्यवहारमा लैजाने दृष्टिकोणबाटै पनि, दुईटै दृष्टिकोणबाट यो अहिलेको निर्वाचन जो सुरु भयो त्यो प्रस्थान बिन्दु नै हो। किनभने लोकतन्त्रको दृष्टिकोणबाट पनि हामी लोकतन्त्र भन्यौँ संविधानले, तर लोकतन्त्र हुनको लागि त जरादेखि नै लोकतन्त्र हुनु पर्यो। तल्लो तहमा पिँधमा बसेका आम जनताले, नागरिकहरूले लोकतान्त्रिक अभ्यास गर्ने, निर्वाचनको माध्यमबाट मताधिकारको प्रयोग गर्ने अवसर पाउनु पर्यो र आफ्ना योजनाहरू, आफ्नो विकास, आफ्ना आर्थिक सामाजिक लक्ष्यहरू हासिल गर्ने अवसर पाउनु पर्यो। त्यो हिसाबले अहिलेसम्म चाहिँ लामो समयसम्म स्थानीय हिजो निकाय हुँदा पनि करिब 20 वर्ष अगाडि निर्वाचन भएको थियो। यो बिचमा निर्वाचन भएन र हजुर
भनेपछि त लोकतान्त्रिक अभ्यास गर्नकै लागि पनि 20 वर्ष कुर्नु पर्यो।
20 वर्ष कुर्नु पर्यो र स्थानीय तहको लोकतन्त्रमा स्थानीय तहको मानिसहरूले, नागरिकले मताधिकारको प्रयोग गर्न नपाएको अवस्थालाई हामीले पूर्ण लोकतन्त्र भन्न सक्दैनौँ। त्यस कारणले अब पूर्ण लोकतन्त्रतर्फको प्रस्थान बिन्दु पनि हो र सङ्घीय संरचनाको लाई संविधानले 7वटा प्रदेश भन्यो र हामी सङ्घीय शासन प्रणालीको माध्यमबाट अधिकारको विकेन्द्रीकरण गर्छौँ भन्यो र संविधानले 3वटा तहको व्यवस्था गर्यो, राज्य सरकारको र राज्यसँग रहेका सार्वभौम अधिकारहरूलाई 3 तहमा एउटा सीमासम्म बाँडफाँड गर्यो, अधिकारको बाँडफाँड पनि गर्यो। अब तर त्यसलाई अभ्यासमा लैजानको लागि स्थानीय तहको र प्रदेशको निर्वाचन भएर ती संस्थागत संरचना नभइकन त्यहाँनिर कार्यपालिका र व्यवस्थापिकाको चाहिँ नि स्थापना नभइकन उनीहरूले काम सुरु नगरुन्जेलसम्म त यसको अभ्यास भयो भन्न सकिन्न। त्यस दृष्टिकोणबाट पनि यो यसलाई प्रस्थान बिन्दु नै भन्नुपर्ने हुन्छ र यसलाई चाहिँ अलिकति पूर्णता दिनको लागि हामीले 2074 माघ 7 गतेसम्ममा यो प्रदेशको र सङ्घको पनि केन्द्रीय तहको पनि निर्वाचन गर्न सक्यौँ भने हामी त्यतातर्फ पूर्ण रूपले अग्रसर भएको प्रमाणित हुनेछ।
भनेपछि लगभग माघ 7 सम्मको अवधि भन्ने हो भने त निर्वाचनकै कुरा, परिणाम आउनलाई यही हो प्रणाली, 1-1.5 महिना लागिहाल्ला।
हजुर हजुर हो, लागिहाल्यो।
भनेपछि यो वर्षभरमा लगभग स्थानीयदेखि प्रदेश र सङ्घसम्मको प्रतिनिधिहरू चुन्ने र राजनीतिक रूपमा, मूल रूपले राजनीतिक रूपमा चाहिँ यो परिवर्तनलाई संस्थागत गर्ने भन्ने कुरा हुने भयो।
हजुर, केन्द्रसम्मको
त्यसपछि आर्थिक विकासका लागि भनेर पनि जुन आर्थिक प्रणालीहरू स्थानीय तहको, प्रदेशको र सङ्घको भिन्न भिन्नै तय गरिएको छ, यसमा स्थानीय आर्थिक कार्यप्रणाली जुन ढङ्गले संविधानले व्यवस्था गरेको छ त्यसको कार्यान्वयनको लागि चाहिँ अर्को आर्थिक वर्षको पनि उत्तरार्धतिर पुग्नुपर्ने स्थिति हो।
यसले पूर्णता पाउनको लागि चाहिँ अब स्थानीय तहले त पूर्णता एक ढङ्गले अर्को चरणको निर्वाचन हुनासाथ पाउँछ, तर के हुन्छ भने बिचमा प्रदेश छ, त्यस कारणले प्रदेशको पनि निर्वाचन नहुन्जेल चाहिँ त्यसले सम्पूर्ण रूपमा सङ्घीयताको अभ्यास हुन सक्दैन। किनभने यो यहाँले अघि भन्नुभयो आर्थिक विकासको विषयको जुन कुरा छ, यो तिनटै तहको निर्वाचन भएन भने राजनीतिक स्थायित्व हुँदैन, राजनीतिमै धेरै कुरा अझै अल्झिनु पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा राजनीतिक स्थायित्वको कायम गरेर आर्थिक विकासको मार्गलाई प्रशस्त गर्नको लागि पनि तिनटै तहको निर्वाचन हुनु चाहिँ आर्थिक विकासको लागि प्रथम शर्त हो मैले देख्दाखेरि। अब त्यसपछि आयो यो जुन तीन तहको अधिकार दिएको छ ती अधिकारहरू अन्तर सम्बन्धित छन्। हाम्रो चाहिँ संविधान, हाम्रो सङ्घीय व्यवस्था चाहिँ दोस्रो पुस्ताको सङ्घीय व्यवस्था हो, हाम्रो पहिलो पुस्ताको होइन। दोस्रो पुस्ताको सङ्घीय व्यवस्थाले सामान्यतः के गरेको छ भने राज्यको अधिकारलाई दुईभन्दा बढी तहमा बाँडेको छ। पहिलो पुस्तामा चाहिँ दुई तहमा सामान्यतया केन्द्र र प्रदेश, जस्तो यहाँले हेर्नु भने क्यानाडा भयो, स्विजरल्यान्ड भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, यिनीहरूको चाहिँ सङ्घीय व्यवस्था भनेको चाहिँ नि प्रथम पुस्ताको खास गरी स्थानीय तहलाई महत्त्व नदिएको, प्रदेशलाई र अधिकारको बाँडफाँड प्रदेश र केन्द्र बिचमा गरिएको र पछि यो 18-19औँ शताब्दीभन्दा पछि आए तापनि भारतको पनि करिब करिब व्यवस्था चाहिँ पहिलो पुस्तासँग मिल्ने खालको व्यवस्था हो। त्यसले पनि स्थानीय तहको व्यवस्था भए तापनि त्यसलाई संवैधानिक गराएको छैन र भारतको संविधानमा पनि अधिकारका सूचीहरू दुईटा मात्रै छन्, एउटा चाहिँ केन्द्रको अधिकार र अर्को प्रदेशको अधिकार, स्थानीय तहको अधिकार व्यवस्था गरेका छैन। तर नेपालको संविधानले चाहिँ बडा स्पष्टताका साथ केन्द्रको अधिकार, प्रदेशको अधिकार, केन्द्र र प्रदेशले गर्ने काम र त्यसपछि आएर स्थानीय तहको आर्थिक अधिकारहरू, राजस्व सम्बन्धी अधिकारहरू र तिनटैले मिलेर गर्नुपर्ने साझा कङ्करेन्ट भनेर भन्छौँ हामी, कङ्करेन्ट अधिकारहरू पनि राखिएको छ। त्यस कारणले गर्दा कतिपय कानुनहरू जस्तो स्थानीय तहले बजेट निर्माण गर्नु पर्यो, बजेट निर्माण गर्न सक्छ उसले, बजेट सम्बन्धी नीति बनाउन सक्छ, बजेटको कार्यान्वयन गर्न सक्छ, अनुगमन गर्न सक्छ, बजेटसँग सम्बन्धित चाहिने कानुनहरू बनाउन सक्छ। तर चाहिँ बजेट कहिले प्रस्तुत गर्ने, कुन तरिकाले प्रस्तुत गर्ने, बजेटमा चाहिँ घाटा बजेट ल्याउनु पर्ने हुन्छ, आफ्नै स्रोतले त भ्याउँदैन, त्यो घाटाले बजेट ल्याउनु पर्दाखेरि केन्द्रबाट चाहिँ नि कति रकम प्राप्त हुन्छ भन्ने आदि कुराहरूको सन्दर्भमा कतिपय कानुन केन्द्रले सङ्घीय कानुन मार्फत निर्धारण गरिदिनु पर्ने, कतिपय चाहिँ भोलि प्रदेशले निर्धारित गर्नुपर्ने हुनाले तिनटै तहको निर्वाचन भएपछि मात्रै यो चाहिँ आर्थिक सङ्घीयता भनौँ न, वित्तीय सङ्घीयताको मार्ग प्रशस्त हुन्छ।
जस्तो यहाँले राख्नुभएको कुरामा पनि यो संविधानको भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणाली भनेर दिएको छ, त्यसको धारा 230 को उपधारा 2 को 1 मा जस्तो एकले व्यवस्था गरे बमोजिम गाउँपालिका वा नगरपालिकाले राजस्व र व्ययको अनुमान पेश गर्दा घाटा बजेट निर्माण गर्नुपर्ने भएमा सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोत समेतको प्रस्ताव गर्नुपर्नेछ भनिएको छ।
हजुर हजुर
यसर्थ पनि जस्तो प्रदेशको नटुङ्गिकन अझ सङ्घकै पनि निर्वाचन टुङ्गिएर प्रतिनिधि नआइकन त ती कानुनहरू पनि बन्ने भएनन्।
बन्दैन।
त्यसले गर्दा त यो कार्यान्वयनको पाटोमा त कुर्नै पर्ने अवस्था रह्यो नि।
त्यस कारणले यहाँले भन्नुभयो त्यो धाराले पनि भन्यो र पहिलो चाहिँ नि यो भाग 5 मा भएको राज्यको शक्तिको राज्यको संरचना र अधिकारको बाँडफाँड सम्बन्धी भागमा पनि र धारा 59 र 60 मा पनि के भनिएको छ भने यो घाटा व्यवस्थापनको विषय, वित्तीय अनुशासनको विषय, यी दुईटा विषय चाहिँ केन्द्रीय सरकारले हेर्छ। त्यस कारणले केन्द्रीय कानुन अनुसार, सङ्घीय कानुन अनुसार त्यसको चाहिँ नि व्यवस्थापन हुनेछ भनेर लेखेको छ। त्यस कारणले पनि अब उदाहरणको लागि भनौँ न, यो कुनै गाउँपालिका अब हिजोको जस्तो अब जिल्लाको संरचना अब रहने छैन, जिल्ला त समन्वयकारी भूमिका मात्रै हुन्छ होइन।
समन्वय समिति मात्रै रहने भयो,
अब गाउँपालिका भनेको गाउँपालिकामा गाउँपालिका भनेको चाहिँ नि त्यो कार्यपालिका हुन्छ, गाउँ सभा हुन्छ, त्यो चाहिँ नि व्यवस्थापिकाको काम गर्छ त्यो परिषदले, गाउँ परिषदले।
व्यवस्थापिका हुने भयो,
र न्याय परिषद, न्याय सम्बन्धी समन्वय समिति छ, त्यो न्यायिक व्यवस्था छ।
न्याय समिति भन्ने हुन्छ।
अब सुरक्षा सम्बन्धी आफ्नो गाउँ नगरभित्र, आफ्नो गाउँभित्र सुरक्षा सम्बन्धी व्यवस्था गर्नुपर्ने छ, यी आदि कुरा गर्न त सक्छ। तर चाहिँ त्यसको लागि मानौँ चाहिँ यसपालिको बजेट आउँदो आर्थिक वर्षको लागि बजेट एउटा गाउँपालिकालाई भनौँ 1 अर्ब रुपियाँ चाहिने भयो भने 1 अर्ब मध्ये 5 करोड चाहिँ आफ्नो आन्तरिक स्रोत प्राप्त हुन्छ, तर बाँकी 95 करोड रुपियाँ चाहिँ कहाँबाट ल्याउने भन्ने विषयमा केन्द्रले के भनिदिनु पर्यो?
त्यो आफै निर्णय गर्न सक्दैन, जस्तो कर लगाउन वा ऋण लिन नपाइने भन्न प्रष्ट व्यवस्था नै गरेको छ।
सक्दैन। ऋण लिन पाउँदैन, कर त लगाउन पाउँछ, कर चाहिँ त्यहाँ दिएको अनुसूची 8 मा दिए व्यवस्था गरे अनुसार कर लगाउन त पाउँछ। तर करको सन्दर्भमा चाहिँ के छ भने मूल करहरू खास गरी अहिलेको चाहिँ नि हाम्रो राजस्वको संरचना छ, नेपालको राजस्वको कुल राजस्वको संरचनाभित्र मूल्यवृद्धि कर,
पर्ने गरी
त्यसपछि अन्तर्राष्ट्रिय व्यापार कर, आयकर र मूल्य के अरे भन्सार कर, यी सब सम्पूर्णले 80% भन्दा बढी अंश ओगट्छन्, 80% भन्दा बढी अंश ओगट्छन् अन्तःशुल्क समेत गर्दा।
आयकर भन्सार
तर ती कुनै कुरा पनि प्रदेशले र स्थानीय तहले लगाउन पाउँदैन, छैन, त्यो अधिकार दिएको छैन।
र कुनै कर लगाउँदा पनि छिमेकी प्रदेश र स्थानीय तह अर्को कुनैलाई चाहिँ प्रभाव नपर्ने गरी भनिएको छ।
अरूलाई पर्ने गरी, वस्तु र सेवाको ओसार प्रसारमा असर नपर्ने गरी गर्नुपर्ने हुन्छ। त्यो सबैको संरचना, त्यसका आधारहरू, त्यसका मापदण्डहरू, त्यसका चाहिँ नि नर्म्सहरू सबै बनाइदिने चाहिँ केन्द्रीय सङ्घीय कानुनले भन्छ। र सङ्घीय कानुन र अनि सङ्घीय कानुनभित्र बसेर, सङ्घीय कानुनको परिधिभित्र बसेर यो प्रदेशले कानुन बनाउँछ, अनि प्रदेशको कानुनभित्र बसेर अनि यो स्थानीय तहले कानुन बनाउनु पर्छ।
जस्तो यसैमा पनि स्थानीय सञ्चित कोष भनेर पनि यहाँ संविधानमा व्यवस्था गरिएको छ। जस्तो स्थानीय तह अन्तर्गतका प्रत्येक गाउँपालिका र नगरपालिकामा एक स्थानीय सञ्चित कोष रहनेछ। त्यस्तो कोषमा गाउँपालिका वा नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा गाउँपालिका वा नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने रकम जम्मा हुनेछ। 2 उपधारा 1 बमोजिमको स्थानीय सञ्चित कोषबाट गर्न सकिने खर्च सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ।
खर्च
भनेपछि त स्थानीयमा खर्च गर्नको निम्ति पनि छुट्टै एउटा कानुन पनि बनाउनु पर्ने अवस्था आयो।
कानुन चाहिन्छ होइन। स्थानीय खर्चको व्यवस्था बजेट निर्माण गर्ने छ भने खर्च कसरी गर्ने, कहिले गर्ने, कसले स्वीकृत गर्ने, कुन आधारमा गर्ने, त्यसको नियन्त्रण कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, अनुगमन सम्पूर्ण चाहिँ स्थानीय तहले आफैले निर्माण गर्न सक्छ। तर कुरो कहाँनिर छ भनेदेखि त अघि भनेको जुन कुराहरू छ, अब सञ्चित कोषमा आउने रकमहरू, सञ्चित कोष चाहिँ अब एउटा सङ्घीय सञ्चित कोष हुन्छ, एउटा प्रादेशिक सञ्चित कोष हुन्छ।
एउटा स्थानीय
अहिले चाहिँ केन्द्रीय सञ्चित कोष मात्रै छ, हामीले सञ्चित कोष मात्रै भनेको थियो हिजोको दिनसम्म, यो संविधान आउनुभन्दा अगाडि। अहिले चाहिँ तिनवटै तहको आर्थिक कार्यप्रणाली पनि पृथक ढङ्गले सबै व्यवस्थापन गरिदिएको छ। तर चाहिँ ती सबै गर्नको लागि, जस्तो उदाहरणको लागि भनौँ, अहिले केन्द्रीयको बजेट प्रस्तुत गर्ने समय कहिले हो भन्दा जेठ 15 गते प्रस्तुत गर्नु, त्यसमा अहिलेसम्म कुनै विकल्प छैन, त्यही नै हो।
जेठ 15 संविधानले तोकेको।
त्यसलाई कसैले उल्लङ्घन गर्यो भने त्यो संविधानको उल्लङ्घन हुन्छ। अब तर चाहिँ प्रदेशको र स्थानीय तहको बजेट कहिले प्रस्तुत गर्ने त? जस्तो त्यहाँ यहाँले नै पढ्नु भएको छ, अब केन्द्रीय उसमा पनि कोषमा पनि सञ्चित कोषमा पनि गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सम्पूर्ण राजस्व, ऋण रकम, अनुदानबाट प्राप्त रकम, चन्दा पुरस्कार जे जे भयो भने त्यसैमा हाल्नुपर्छ भनेर भनेको छ। त्यहाँ पनि एउटा शब्द स्थानीय तहमा पनि के परेको छ भने ऋण भनेको छ। ऋण चाहिँ वैदेशिक ऋण चाहिँ त्यो समष्टिगत आर्थिक स्थायित्वमा असर पर्ने र देशको इन्टिग्रिटीमा पनि असर पर्ने हुनाले संविधानले के भन्यो भने त्यो समष्टिगत आर्थिक स्थायित्वमा असर पर्ने हुनाले त्यसलाई चाहिँ त्यो अधिकार अरू अन्य देशहरूमा, सङ्घीय देशहरूमा पनि दिएको छैन, यहाँ पनि सङ्घले राखेको छ।
सङ्घमा।
कति ऋण लिने, वैदेशिक ऋण कति साथ भन्ने कुरा उसले निर्धारण गर्छ। तर त्यो तल्लो तहमा चाहिँ के छ भने स्थानीय तहमा सङ्घ संस्थाहरूबाट ऋण उठाउन सक्छ, उसले ऋण उठाउन नसक्ने ऋण उठाउन सक्छ, तर त्यसका मापदण्डहरू चाहिँ फेरि सबै नगरपालिकाहरूमा, सबै गाउँपालिकामा, देशमा सबैलाई एक रूपको हुनु पर्यो, मिल्ने खालको हुनु पर्यो। त्यसले एउटाले चाहिँ धेरै ब्याज तिरेर लिन्छु, एउटाले कम ब्याज तिरेर लिन्छु, एउटाले धेरै लिन्छु, एउटाले थोरै लिन्छु, अनि उसको कुल बजेटमध्ये कति प्रतिशत कति अनुपातमा ऋण लिने भन्ने कुराको उचित व्यवस्थापन हुन सकेन भने त्यसको अर्को असर पर्छ, प्रतिकूल असर पर्छ है। त्यो एउटा चाहिँ के हुन्छ नि, नीतिगत विसङ्गतिहरू निस्किन्छन्, त्यसले आर्थिक सूचकहरूमा प्रभाव पर्दछ। त्यस कारण त्यो सबै कुरा चाहिँ के चाहिन्छ त्यसको लागि भने सङ्घले अब नगरपालिकाले कहिले आफ्नो नगरसभामा चाहिँ बजेट प्रस्तुत गर्ने त भन्ने कुरा चाहिँ त्यो सङ्घीय कानुनले भन्छ। त्यस कारणले सङ्घीय कानुनमा दुईटा कानुन बनाउनु पर्छ, अत्यन्त तिनवटा कानुन अत्यन्त जरुरी कानुन चाहिँ, कानुन धेरै छन्। जस्तो चाहिँ एउटा चाहिँ सङ्घीय बजेट सम्बन्धी, बजेट उत्तरदायित्व सम्बन्धी, बजेट एकाउन्टेबिलिटी सम्बन्धी, फिस्कल एकाउन्टेबिलिटी सम्बन्धी एउटा ऐन। त्यसले चाहिँ के हुन्छ भने बजेट कहिले प्रस्तुत गर्ने, कसरी प्रस्तुत गर्ने, स्रोतहरू कसरी जुटाउने, त्यसको नियन्त्रण र व्यवस्थापन कसरी गर्ने, अनुगमन कसले गर्ने, कसले प्रस्तुत गर्ने, कसले कम्पाइलेसन गर्ने, कसरी प्रस्तुत, सम्पूर्ण कुरा भन्नुका साथसाथै प्रदेशको र स्थानीय तहको बजेट कहिले प्रस्तुत गर्ने भन्ने आदि कुराहरू त्यसले भन्दछ। र साथसाथै अर्को कुरा के छ भने अघि हामीले भन्यौँ नि घाटा बजेट अब 95 करोड अघिको कुरा गऱ्यौँ,
5 करोड आफूसँग छ,
1 अर्ब छ, 5 करोड आफूसित छ, 95 करोड। त्यो पैसा दिनलाई त उसले चाहिँ नि कसरी दिने त, केन्द्रले कुन पद्धतिबाट दिने, कुन फर्मुला लगाएर दिने, कुन सूत्रबाट दिने भन्ने त बनाउनु पर्यो। त्यसमा चाहिँ नि कुनै चाहिँ नि नगरपालिका धनी नगरपालिका होलान्, कुनै गाउँपालिका धनी गाउँपालिका होलान्, कुनै प्रदेश धनी होला, कुनै गरिब होला, कुनैमा पूर्वाधार बढी होला, कुनैमा पूर्वाधार कम होला, कुनैमा जनसङ्ख्या धेरै होला, कुनै चाहिँ नि दुर्गम स्थानमा होलान् होइन, कुनै सुगम स्थानमा होलान् आदि इत्यादि हुने हुनाले उनीहरूलाई ती सबै कुरा जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको हिसाबले, उनीहरूको डेभलपमेन्ट इन्डेक्सको हिसाबले चाहिँ नि गरिबीको सूचकको दृष्टिकोणबाट, त्यहाँ कुनै निर्माण गर्नु पऱ्यो भने त्यसको लागतको दृष्टिकोणबाट चाहिँ नि कसरी दिने त रकम भन्ने कुराको चाहिँ निर्धारण गरेर त्यो एरेन्जमेन्ट गर्नलाई एउटा inter government fiscal arrangement act भनेर ल्याउनु पर्यो, अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन ल्याउनु पर्छ। त्यो दुई अर्को म भन्दैछु, अनि त्यो दुइटैलाई एउटै ऐन पनि ल्याउन सकिन्छ।
आयोगको पनि व्यवस्था गरिएको छ यो कानुन
अहिले नेपाल सरकारले त्यो अलिकति कार्य चाहिँ अग्रसर त्यसको मस्यौदा सुरु गरेर थाहा पाएको छु मैले। तर देशमा दुईवटा एप्रोच, कसैले चाहिँ होइन छुट्टा छुट्टै ऐन बनाउनु पर्छ, आर्थिक कार्यविधि सम्बन्धी ऐनलाई मेजरली दुई भागमा बाँडौँ भनेको छ, कसैले एउटै बनाऊ तर त्यसमा भाग बाँडेर भनेपछि त्यो दुइटै एप्रोच हुनसक्छ, त्यो एकीकृत एप्रोच ठिक होला जस्तो लाग्छ मलाई पनि। अब अर्को चाहिँ यहाँले भन्नुभयो, अब त्यो सबै गरिदिनलाई त्यो सूत्रहरू कसले बनाउने, आधारहरू कसले बनाउने, मापदण्ड कसले बनाउने, पद्धति कसले विकास गर्ने भन्दा चाहिँ संविधानले प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिदिएको छ। अब अघि हामीले भनेको नपुग रकम चाहिँ समानीकरण अनुदानको माध्यमबाट दिनुपर्छ विभिन्न आधारहरूबाट, सूत्रबाट भनेपछि समानीकरण अनुदान भित्र दिनको लागि त्यो सशर्त पनि अनुदान होला, निशर्त अनुदान होला, अथवा चाहिँ कुनै विशेष उद्देश्यमा दिने अनुदान होला। म्याचिङ ग्रान्ट भनेको चाहिँ नि तिमी 100 मध्ये म चाहिँ नि 60 हालिदिन्छु, 40 तिमी चाहिँ जो गर भनेर दिने अनुदान होला होइन। विभिन्न खालका अनुदान छन् नि, ती अनुदानहरू दिने चाहिँ आधार तयार गरिदिने, त्यसको अध्ययन गर्ने, त्यसको सिफारिस गर्ने सबै काम चाहिँ कसले गर्छ? अघि भनेको संवैधानिक आयोगले गर्छ।
आयोगले गर्ने भयो।
हामीले एउटा त आयोग गठन गरिसकेका छैनौँ, अर्को आयोग सम्बन्धी कानुन पनि गठन गरिसकेका छैनौँ। त्यस कारणले यी सम्पूर्ण कुराहरू चाहिँ नगरुन्जेल चाहिँ हामी के हुन्छ भने अलि हामीसित पुरानो परम्परालाई पछ्याउनु पर्ने हुन्छ।
पुरानै परम्परागत ढङ्गले जाने भयो।
त्यसरी पछ्याउँदा कतिपय संविधानले नदिएको अवस्था हुन्छ, त्यहाँ चाहिँ नि हामीले त्यस कारणले यी कानुनहरू चाँडोभन्दा चाँडो
भनेपछि यो वर्ष त कानुन बन्नलाई ढिला हुने, अब प्रोसेसले पनि त बनिसक्दैन, सभा नभइकन त कानुन बन्दैन।
बन्दैन।
त्यो भइसकेपछि अब स्थानीय निकायहरू चाहिँ अनुदानकै भरमा चल्नुपर्ने हो यो आर्थिक वर्ष चाहिँ लगभग।
होइन, यसो छ, अब जस्तो अनुदानको भरमा त अधिकांश चाहिँ तपाईँले अनुदानकै आधारमा चल्नुपर्छ, स्वाभाविक हो। अब हामी केन्द्र नै एक ढङ्गले आत्मनिर्भर नहुन नसके अवस्था छ। अहिले हाम्रो हिजोको सनमा एकात्मक व्यवस्था थियो र हाम्रो खर्च गर्ने क्षमता पनि अत्यन्त न्यून। अहिलेसम्म पनि तपाईँको 30% पुँजीगत खर्च नभएको अवस्था छ। त्यस कारण केन्द्र यो अवस्थामा पनि खर्च नभएको अवस्थामा पनि 22% हामीले 22देखि 24% चाहिँ वैदेशिक सहयोगमा आधारित हाम्रो बजेट हुन्छ र अहिलेको विनियोजित बजेटको चाहिँ 54% मात्रै राजस्वले भ्याउँछ, अरू चाहिँ हामीले आन्तरिक ऋण उठाउँछौँ, वैदेशिक सहायता लिन्छौँ भनेर प्रस्ताव गरेका छौँ। अब यो अहिले हामीले जुन कुरा गऱ्यौँ त्यो स्थानीय तहकोलाई र प्रदेशलाई सक्षम बनाउनको लागि, उनीहरूको संस्थागत व्यवस्थापनको लागि, भौतिक पूर्वाधारको लागि, सबैको लागि त साधन चाहिन्छ, जनशक्तिको लागि, अनि जनशक्ति निर्वाचित प्रतिनिधिहरूको लागि भत्ताको व्यवस्था आदि आदि गर्दा ठुलो रकमको आवश्यकता पर्छ।
निकै खर्चिलो निकै भड्किलो छैन। जस्तो यसअघि 744 स्थानीय निकायका लागि 1-1 करोड रुपियाँका दरले बजेट निकासा भएको थियो।
त्यो त एउटा चाहिँ के भने प्रारम्भिक कुराहरू गर्न उनीहरूले सकुन् भनेर एकदमले दामाशाहीले पठाएको रकम हो त्यो त। त्यो त कुनै
भनेपछि त्यहाँको भौतिक पूर्वाधार निर्माण जस्तो कार्यालयहरू नै चाहिएला, त्यसै गरी अरू कुराहरू गर्नको निम्ति अब छुट्टै सचिवालय चाहियो।
हो, सचिवालय चाहियो, कार्यालय चाहियो, सभा हलहरू चाहियो, तपाईँको प्रदेश सभा बनाउनु पर्यो, काउन्सिल बस्नु पर्यो, होइन, यी आदि कुराहरू चाहिँ नि चाहिन्छ। त्यति मात्रै होइन, अरू विकास निर्माणका काम उनीहरूले चाहिँ नि अब त मान्छेले तिमी अब विकास किन गरेनौ, यो काम गर भनेर भन्छ, उसित साधन र स्रोत त छैन नि। र अर्को ढङ्गले हेर्ने हो भने कर लगाउने विषयमा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हामीले हेऱ्यौँ भने खर्च दुईटा अधिकार पाएको छन् प्रदेशले र स्थानीयले।
स्थानीय
एउटा आर्थिक अधिकार भनेको खर्च गरेर डेभलपमेन्टका काम गर्ने अधिकार, संस्थागत संरचनाहरूलाई चाहिँ चलाउने अधिकार, सामान्य प्रशासन गर्ने अधिकार, यो चाहिँ खर्च अधिकार भयो। अर्को आम्दानी गर्ने अधिकार पनि पाएका छन्, तर आम्दानी गर्ने अधिकारको सन्दर्भमा खर्च गर्ने अधिकार चाहिँ अब 80% भनेको 100 रुपियाँ खर्च गर्ने छ सम्पूर्णमा भने देशले भने त्यसमध्ये 80% चाहिँ प्रदेश र तल्लो तहले 80% भन्दा बढी खर्च गर्न सक्ने अवस्था छ।
तर आम्दानीको हिसाबले चाहिँ
तर आम्दानीको हिसाबले चाहिँ हाम्रो जुन अधिकारहरू दिएको छ त्यो हिसाबलाई हेर्ने हो भने भोलिका दिनमा पनि यसलाई पूर्ण कार्यान्वयनमा लगिसकेपछि पनि 100 रुपियाँ आम्दानी हुन्छ भने त्यसमध्ये स्थानीय र प्रदेशले जतिसुकै गरे पनि 15 देखि 20% भन्दा बढी आम्दानी गर्न सक्दैन। अब जुन 80 र 85% फरक छ त्यो चाहिँ गर्न सक्ने भयो।
अरू सबै माथि जाने भयो केन्द्रमा। खर्च गर्दा चाहिँ 80% बेहोर्नु पर्ने, आम्दानी गर्दा चाहिँ 15-20% मात्रै लिने।
आम्दानी भने नपुगेका पैसा चाहिँ के गर्नु पर्यो, केन्द्रले नै ग्रान्टको हिसाबले, अनुदानको हिसाबले, अघि हामीले भनेका विभिन्न अनुदानको हिसाबले दिनुपर्ने हुन्छ। र साथसाथै अब अन्तर्राष्ट्रिय हिसाबले हेर्दा पनि यो एउटा चाहिँ के छ भने अन्तर्राष्ट्रिय दृष्टिकोणमा अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा पनि चारवटा वर्ग रहेछन् यसरी अधिक राजस्वको अधिकार। जस्तो क्यानाडामा र स्विजरल्यान्डमा 55% जति राजस्व चाहिँ त्यो प्रदेशले र स्थानीय तहले गर्दा तल्लो तहले परिचालन गर्दो रहेछ, 45% चाहिँ माथिले गर्दो रहेछ।
हजुर,
त्यसपछि भारत भयो, बेल्जियम भयो, ब्राजिल भयो, अस्ट्रेलिया भयो, अस्ट्रिया भयो, यिनीहरूले के हुन्छ भने तपाईँको 25देखि 20देखि 30को प्रतिशत चाहिँ स्थानीय तहले गर्छन्, स्थानीय तह र प्रदेशले गरेर परिचालन गर्छ, अरू बाँकीले गर्छन्। जस्तो नाइजेरिया भयो, भेनेजुएला भयो, उनीहरूले 95देखि 96%, 97%सम्म केन्द्रले गर्छ, 2-3% मात्रै गर्छ है। अब मलेसिया आदि कुन कुन केही देशहरूले 20%, 15देखि 20% छ, त्यो क्याटेगोरीमा पर्छौँ हामी, चौथोमा क्याटेगोरीमा पर्छौँ हामी। त्यस कारणले सुरुका दिनमा यस्तो हुन्छ पनि, फेरि सबै चाहिँ अधिकार 80% नै तल्लोलाई दिनु पनि हुँदैन। त्यो किन नदिने भने केन्द्रसित साधन भएन भने, तपाईँलाई म एउटा कुरा गर्छु, केन्द्रसित साधन भएन भने न्याय गर्न सक्दैन।
केन्द्रसँग कुनै न कुनै ढङ्गले आश्रित रहिरहोस्।
केन्द्र भनेको अभिभावक हो, संरक्षक पनि हो। अमेरिकाको संविधान 1781देखि 89सम्मको संविधान कन्फेडरेसन भनेको अहिलेको सङ्घीय संरचना भएको नभइकन चाहिँ नि कन्फेडरेसनको त्यसलाई चाहिँ कर उठाउने अधिकार चाहिँ दिएको थिएन त्यति बेलाको संविधानले केन्द्रलाई।
वैदेशिक मामला सम्बन्धी वारफेयर भनेको युद्ध गराउने सम्बन्धी कुरा गरेका थियो, पैसा उठाउने अधिकार चाहिँ दिएको थिएन र त्यसपछि त्यो पछि फेल भयो। र जर्ज वासिङटनले के भनेको थियो भने
भनेपछि केन्द्रसँग आश्रित चाहिँ हुन पर्यो,
केन्द्र होइन, केन्द्रसित आश्रित हुनुभन्दा पनि त्यसलाई सुल्टो ढङ्गले हेरौँ, केन्द्रले तल्लोलाई सन्तुलित ढङ्गले न्याय गर्ने ठाउँ चाहिन्छ। त्यस कारणले पनि त्यही भ्याकुम राख्नलाई जस्तो कुनै भनौँ न, कुनै अघि नै हामीले भन्यौँ नि, अब अर्को एउटा कुरा के पनि हुन्छ भने संसारमा पैसा भनेको पावर पनि हो, साधन र स्रोत भनेको पावर पनि हो।
त्यही भ्याकुम राख्नकै लागि नै आम्दानीको ठुलो हिस्सा केन्द्रमा लिने,
र प्रदेशभित्रै पनि कुनै प्रदेशले केन्द्रको भन्दा बढी आम्दानी प्राप्त गर्ने हो भने भोलिको दिनमा नटेर्ने पनि हुनसक्छ। एउटा चाहिँ धेरै चाहिँ नि साधन हुन्छ होइन, त्यस कारणले हजुर।
त्यो भएर यो चेक एन्ड ब्यालेन्सको लागि पनि राखिएको छ। हुन्छ, यहाँलाई यहीँ रोकेँ मैले, यो विषयमा हामी थप चर्चा गर्नेछौँ। दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ स्थानीय निकायको निर्वाचन पछिको अबको आर्थिक विकासको प्रस्थान वर्ष बिन्दुका रूपमा हेरिएको यो अवस्थामा संविधानले व्यवस्था गरे अनुसारको आर्थिक विकासको अभ्यास र आर्थिक अधिकारको बाँडफाँट कस्तो रहेको छ र यो कतिको व्यावहारिक छ भन्ने विषयमा केन्द्रित रहेका छौँ। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
निश्चल निश्चल सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
सरकार र नीति निर्मातामाथि अर्थविदहरूको विश्लेषण,
आर्थिक सम्भावना र समस्याको पहिचान।
उद्योगी, व्यवसायी, उपभोक्ता र लगानीकर्ताको हिमायत,
आर्थिक गतिविधिको सूक्ष्म विश्लेषण,
नेपाल र विश्व अर्थतन्त्रको सम्पूर्ण जानकारी,
24 घण्टा समग्र आर्थिक विकास र समृद्धिको संवाहक।
अर्थतन्त्रका सम्भावनाहरूको क्षितिज कोर्ने प्रयास।
पद्मा ग्रुपको तेस्रो satellite television business plus television तपाईहरूको माझमा।
अध्ययन र रोजगारीका लागि देश विदेशका अवसर, ज्ञान, सिप र दक्षता अभिवृद्धिमा ग्लोबल एरिनाको उजागर। कार्यक्रम करियर प्लस मात्र बिजनेस प्लस टेलिभिजनमा।
आधुनिकता अहिलेको आवश्यकता। भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी।
परिवारको खुसी तपाईको रोजाइ। फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा छौँ र चर्चा गरिरहेका छौँ सङ्घीय नेपालको आर्थिक प्रणाली र स्थानीय तह र यसका विभिन्न आर्थिक अधिकार तथा आर्थिक कार्यप्रणाली सम्बन्धी विषयमा विशेष गरी केन्द्रित रहेका छौँ यो संवादमा। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी चर्चा गर्दै थियौँ खर्च धेरै हुने, बढ्ने र त्यो आत्मनिर्भर हुन सक्ने नसक्ने, केन्द्रसँग बढी डिपेन्ड हुने पो हो कि स्थानीय तह भन्ने कुरामा केन्द्रित थियौँ।
हजुर।
अब 744वटा स्थानीय निकाय भनेर अहिले व्यवस्था गरिएको छ। यसमा अझ संशोधनका कुरा त्यो अलग पाटो भए। अहिलेसम्म संविधानले गरेको व्यवस्थामा 744 स्थानीय निकाय, त्यहाँको नगर प्रमुख या उपप्रमुख, गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष, त्यसै गरी गाउँसभा नगरसभाका सदस्यहरू, त्यस्तै गरी अरू विभिन्न न्यायिक समितिदेखि लिएर सचिवालय, यी सबै कुराहरू गर्दाखेरि जुन स्थानीय तहको विभिन्न पक्षहरू, अघि उल्लेख गरेका पक्षहरूलाई दिइने भत्ताका कुराहरू भनौँ, सेवा सुविधाका कुराहरू, यी सबै कुराहरू गर्दाखेरि नै लार्ज स्केलमा खर्च आउने देखिन्छ। यसलाई धान्नको निम्ति के यी सबै स्थानीय तहहरू सक्षम हुन सक्लान्?
अघिकै सिलसिलाबाट म अलिकति जोड्छु। मैले अमेरिकाको कुरा गर्दै थिएँ संक्षेपमा। त्यति बेला चाहिँ नि अहिलेको अमेरिकाको संविधान बन्नुभन्दा अगाडि कन्फेडरेसन चाहिँ नि आर्टिकल अफ कन्फेडरेसन हुँदाखेरि जज वासिङटनले के भन्यो भने no money no meaning, tax power दिया थिएन। त्यस कारणले गर्दा आर्थिक साधन महत्त्वपूर्ण विषय हो। र अहिले यहाँले जुन कुरा गर्नुभयो, सङ्घीय व्यवस्था भनेको चाहिँ आर्थिक हिसाबले बोझिलो व्यवस्था पनि हो, त्यो स्पष्ट हामीले बुझ्नुपर्छ। किनभने हामीले जो गर्दा पनि त्यो कुरालाई मनमा राखेर यो बोझिलो व्यवस्था हो र लिखित कानुनमा आधारित व्यवस्था हो यो फेरि। त्यस कारणले गर्दा यसमा संविधान पनि जुन जुन सङ्घीय देशहरू छन् ती सबैमा लिखित कानुन हुन्छ, लिखित संविधान र लिखित कानुनहरू छन्। त्यस कारणले गर्दा पनि यसमा कानुनहरू तुरुन्त यथाशीघ्र निर्माण गर्नुपर्ने हुन्छ। जस्तो अब कानुन यहाँले भन्नुभयो, खर्चका कुराहरू त रातारात बढ्छन् स्वाभाविक ढङ्गले। अब यहाँ स्थानीय तहको निर्वाचन सकिएपछि स्थानीय तहको निर्वाचन अब त्यो कार्यपालिका ऊ चाहिँ नि नगरपालिका गाउँपालिका हिजोको ठाउँमा दुईजना बसेर चला जस्तो त अब चल्दैन। गाउँपालिकामा कमसेकम 2 दर्जन जति त कर्मचारी हुन्छ, त्यसै अनुसारको प्रविधि चाहियो। साधन जो गर्नको लागि पनि त्यही कन्याले उनीहरूलाई क्षमता अभिवृद्धि गरिदिनु पर्यो, खर्च गर्ने क्षमता पनि बढाउनु पर्यो, आय आर्जन गर्ने क्षमता पनि बढाउनु पर्यो, उनीहरूलाई त्यो प्रविधि पनि दिनु पर्यो, त्यो औजार र उपकरण पनि दिनु पर्यो, होइन, सेवा सुविधा पनि दिनु पर्यो, सबै गर्नुपर्ने हुन्छ। अनि उनीहरूले डेभलपमेन्टका काम पनि गर्नुपर्ने हुन्छ, ती सबैलाई सेवा सुविधा दिनुपर्ने हुन्छ। उनीहरूलाई भौतिक संरचना पनि चाहियो। भोलि चाहिँ गाउँसभा कहाँ बस्ने, नगरपालिकाले कहाँ बसेर काम गर्ने, होइन, यी कुराहरू चाहिँ। अब यी सबै गर्नको लागि चाहिँ साधन त यो हुनासाथ तुरुन्त चाहिन्छ। आम्दानी गर्ने पक्षमा चाहिँ हिजो हुन त स्थानीय निकायहरू थिए, स्थानीय निकाय थिए, स्थानीय निकायलाई हिजोको संविधानले नबाट सोझै नदिए तापनि ऐनबाट, नियमबाट, कानुनबाट खर्च गर्ने अधिकार र राजस्व असुल गर्ने अधिकार दिएको थियो। राजस्व कर लगाउने र असुल गर्ने अधिकार दिएको थियो।
कतिपय कर लगाउने अधिकार मात्रै दिएको थियो, असुल गर्ने अधिकार दिएको थियो, कुन दरमा भन्ने चाहिँ केन्द्रले गरिदिन्थ्यो दिन्थ्यो। अब अहिले त करको आधार के हो भन्ने कुरा पनि उसले भनिदिएको छ संविधानले। करको कति लगाउने के लगाउने भनेर स्थानीय तहलाई दिएको पनि छ। तर के के कुरा चाहिँ जस्तो तपाईँको भनौँ न सवारी साधन कर लगाउन सक्छ भन्छ, विज्ञापन कर लगाउन सक्छ भन्छ, यो घर जग्गा रजिस्ट्रेसन शुल्क लिन सक्छ भनेर भन्छ, स्थानीय तहले पनि सेवा शुल्कहरू लिन सक्छ भनेको छ। त्यो कुराहरू प्रदेशले पनि लगाउन सक्ने भनेको छ। त्यो दुइटै तहलाई त्यो अधिकार दिएको छ। त्यो दुइटै तहको अधिकारलाई प्रयोग गर्नलाई कसरी गर्ने त? सवारी साधन कर स्थानीयले कसरी असुल गर्ने, कति असुल गर्ने र प्रदेशले कति असुल गर्ने?
प्रदेशले कति
जब दुइटैले असुल गर्न थाल्यो यदि भने के हुन्छ? दुइटैले अझ दोहोरो पर्छ, एउटा प्रशासनिक खर्च पनि बढी पर्छ मान्छेले, अनि के हुन्छ भने सङ्घीय व्यवस्थापट्टि मान्छे चाहिँ विकर्षण सुरु हुनसक्छ।
दोहोरो मारमा पर्छ, वस्तु महँगो पर्ने भयो।
त्यसलाई व्यवस्थापन गर्नु छ। लिन चाहिँ एकै ठाउँमा लिने, तर त्यसलाई बाँडफाँड दुईटाले मिलेर गर्न सक्ने, अथवा उठाउने चाहिँ स्थानीयले उठाइदिने तर खातामा हाल्दा दुइटैको इन्टरसेप्ट गरिदिने कुराहरू पनि गर्नुपर्ने हुन्छ। यी व्यवस्थापन गर्नुपर्ने कुरा छ भने अर्कातिर चाहिँ तपाईँको यिनीहरूलाई यो उठाउनको लागि कर्मचारीलाई त्यो सम्बन्धी विषयको ज्ञान, अनि संविधानले त यो कर उठाउ मात्रै भन्यो, अब त्यसको कानुन चाहियो, कुन कुनमा लगाउने, के दरमा उठाउने, कसले उठाउने, त्यो कर अधिकृत भएर बस्ने अधिकार कतिसम्म हो भन्ने कुराहरू पनि चाहियो।
कसरी उठाउने भन्ने कुरा त कानुन चाहियो।
त्यस कारणले गर्दा हिजोको स्थितिमा पनि निर्वाचन नभएको कारणले गर्दा स्थानीय निकायलाई राजस्व अधिकार दिए तापनि राजस्व उठ्न सकेको अवस्था थिएन। यद्यपि अहिले चाहिँ स्थानीय तह भयो, संवैधानिक अधिकार प्राप्त गर्यो, अधिकार धेरै प्राप्त गर्यो, तर अधिकारको प्रयोग गर्नको लागि उसलाई क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ र क्षमता अभिवृद्धि गर्ने भनेको कुरा रातारात हुँदा पनि हुँदैन र क्षमता अभिवृद्धि गरिसकेपछि राजस्व परिचालन गर्ने कुरा पनि रातारात बढ्ने होइन, तर खर्च चाहिँ रातारात बढ्ने हुनाले यो व्यवस्थापन चाहिँ गर्नको लागि केन्द्रले के गर्नु पर्यो भने हाम्रा साधन र स्रोतहरू के के हुन सक्छन्। जस्तो भनौँ न, अब केन्द्रीय तहमा भएका करहरू जुन छन्, त्यो यो मूल्य अभिवृद्धि कर, आयकर, अन्तःशुल्क, भन्सारमा लाग्ने लेभी भयो, ड्युटी भयो, अब यी कुराहरूको बाँडफाँड चाहिँ अनुदानको रूपले भोलि केन्द्रीय उसमा आएर अनुदानको हिसाबले।
भन्सार।
रोयल्टीको विषय काहीँ संविधानमा उल्लेख गरेका छैन, त्यसको अर्थ रोयल्टी उठाउने अधिकार केन्द्रलाई छ भने त्यस्तो कुराहरू चाहिँ अहिलेको स्थानीय तहले केही केही रोयल्टी जस्तो चाहिँ नि यो विद्युत सम्बन्धी परियोजनाबाट आएको रोयल्टी कसरी बाँड्ने भन्ने व्यवस्था अहिलेको कानुनले गरिदिएको छ। त्यसलाई कानुनले अब आउने कानुनले कहाँनिर ल्याएर फिट गर्न सक्छ, सङ्घीय कानुन बनाएर त दिन सक्ने भयो अधिकार। भनेपछि यता एकातिर यी कुराहरू व्यवस्थापन गर्नुपर्ने छ भने अर्कातिर भोलि स्थानीय तहका नगरपालिका गाउँपालिका भनेका चाहिँ के हुन् भने त्यो भोलि त आखिर प्रदेश अन्तर्गतै रहने हो। अहिले हामीले प्रदेशको कुरा कम गऱ्यौँ भने पनि भोलि चाहिँ निर्वाचन भइसकेपछि अब 6 महिनापछि निर्वाचन भयो भने त प्रदेश त आयो, त्यसलाई पनि त साधन र स्रोत त चाहियो, त्यसको पनि संस्थापन के अरे संस्थागत व्यवस्थापन पनि हुनु पर्यो, भौतिक व्यवस्थापन पनि, प्रविधि पनि हुनु पर्यो, लजिस्टिक्स पनि हुनु पर्यो, सबै हुनु पर्यो उनीहरूलाई, त्यो अवस्था पनि छ। त्यसरी हुँदाखेरि अर्को कुरा के छ भने अहिलेसम्म हामीले खर्च गरेलाई हेऱ्यौँ भने खर्चको एउटा चाहिँ नि संरचना र प्याटर्नलाई हेऱ्यौँ भने के देखिन्छ भने हाम्रो 3 नम्बर प्रदेशमा खर्च पनि ठुलो अंश 3 नम्बरमै भएको छ। यो केन्द्र पनि हो, केन्द्रीय सचिवालयहरू पनि यहीँ छन् होइन। र अब त्यसलाई जनसङ्ख्याको दृष्टिकोणले हेऱ्यो भने प्रति व्यक्तिको हिसाब गर्नुपर्ने हुन्छ। प्रति व्यक्तिको हिसाबले हेऱ्यो भनेदेखि चाहिँ नि जस्तो काठमाडौँ यो के अरे 3 नम्बर प्रदेशभित्र चाहिँ 58,000 यो 70 71 71 72को उसलाई हेर्नुभयो भने 58,000 एउटा व्यक्तिको नाममा खर्च भएको देखिन्छ प्रति व्यक्ति होइन। अब राजस्व यो क्षेत्रले राजस्वको चाहिँ नि 60% वसुल गरेर देखिन्छ, खर्चको 48% गरेर देखिन्छ प्रतिशतलाई हेर्ने हो भने। अब त्यसो गरेर फेरि होइन, अब 2 नम्बरको हेऱ्यो भने 6,000 मात्रै देखिन्छ। अब तपाईँले क्षेत्रफल, त्यसपछि जनसङ्ख्या, खर्च, राजस्व अनि त्यसपछि प्रति व्यक्ति आय हेर्ने हो भने सबभन्दा राम्रो चाहिँ अहिलेसम्मको हिसाबले सन्तुलित भएको चाहिँ 1 नम्बर प्रदेश छ।
जनसङ्ख्या।
भनेपछि अब यी कुरालाई अब जस्तो 6 नम्बर प्रदेशमा प्रति व्यक्ति खर्च सामान्यतः 6 नम्बर प्रदेशमा बढी देखिएको छ, अब चाहिँ अरूभन्दा सरदरमा 20,000 छ, उसको चाहिँ 15,000 16,000 छ, अनि कुनैको 8,000 छ, कुनै 6,000 छ। भनेपछि अब त्यो के हुन्छ भने त्यहाँ पैसा नपठाउने नि कुरा हुँदैन, दुर्गम स्थान हो त्यो त, भौतिक संरचनाहरू त चाहियो, सडक बनाउनु पर्यो। कि सडक बनाएर हामीले एउटा बनाएको कुरालाई चाहिँ नि ड्याम बनाएको कुरालाई, सिँचाइ प्रोजेक्ट बनाएको कुरालाई त्यो व्यक्तिलाई दियो, प्रति व्यक्ति खर्च बढी भयो भनेर भन्न पनि भएन है। अब यी सबै कुरालाई हेरेर सन्तुलित ढङ्गले गर्न चाहिँ एउटा चुनौतीपूर्ण काम छ।
सबै तहहरू।
त्यस कारणले गर्दा पनि यो सबै कुराको लागि हामीले माथिल्लो तहमा हुने जुन चाहिँ आयोगको गठन गर्ने कुरा, आयोगसँग सम्बन्धित कानुन कुरा, बजेट सम्बन्धी कानुनको कुरा, अनुदान वितरण सम्बन्धी कानुनको विषयको कुरा तुरन्त चाँडोभन्दा चाँडो निर्माण गऱ्यौँ भने अनि हामीले त्यसलाई आधार मानेर ती संस्थाहरूले आफ्नो काम गर्न थाले भने हामीलाई के हुन्छ भने भोलि सहज हुन्छ। र अर्को कुरा मैले एउटा के भन्छु भने यहाँले भन्नुभयो जस्तै हामीले अहिले चाहिँ बजेटले 54% चाहिँ धान्छ राजस्वले भन्यो। अब 1 2 3 4 वर्ष चाहिँ बजेट खुब बढ्छ। तपाईँले हेर्नुहुन्छ भने बजेटको अङ्क केन्द्रीय बजेट फेडरल बजेटै बढ्छ, त्यो फेडरल बजेटभित्र चाहिँ तल्लो तहमा जाने साधन पनि त्यहीँ जोहो गर्नुपर्ने हुन्छ र बजेट बढ्छ। अब बजेट बढ्दाखेरि एउटा के देखिन्छ भने बजेट बढेपछि राजस्व बजेटको अङ्क जुन प्रतिशतमा बढ्छ राजस्व त्यही अङ्कले हामीले बढाउन त सक्दैनौँ। राजस्व बढायौँ भने पनि राजस्व अङ्क भनेको अहिले 600 अर्ब 565 अर्ब भनेका छौँ, 560 अरब 65 अरब असुल गऱ्यौँ भने नि त्यसको 20% भनेको भन्दाखेरि 100 के अरे 12 15 15 16 अर्ब बढ्ला।
112।
हामीले त्यसलाई 30% भने 150 55 अरब बढ्छ, तर खर्च साइड हेऱ्यो भने बजेट चाहिँ 200 अर्ब जति बढ्ने त्यस्तो सम्भावना हुन्छ, अनुपात मिल्दैन। त्यो बेला चाहिँ हामीले के हुन्छ भनेदेखि अब वैदेशिक सहयोगमा हामीले धेरै निर्भर हुनुपर्ने अवस्था सिर्जना हुँदै जान्छ। तर त्यो कति वर्षसम्म वैदेशिक सहयोगमा हामी निर्भर हुन्छौँ र त्यो प्रतिशतलाई कुन तहमा पुर्याउँछौँ? आन्तरिक ऋणको प्रतिशतलाई ऋण बढाउन हुँदैन।
सहायताभन्दा ऋण बढाउने भन्ने ढङ्गको पनि आइरहेछ अहिले।
जस्तो अब चाहिँ यो ऋण हामीले धेरै बढायौँ भने भोलि ऋण तिर्ने खर्च बढी हुन्छ। सहायता लियौँ भने पनि सहायता भनेको पनि के हुन्छ भने देशको लागि सहायता लिँदा सरसर्ती हेर्दा अनुदान फेरि तिर्नु पर्दैन, राम्रै कुरा देखिन्छ, तर त्यसको
निर्भरताले भोलि
चाहिँ नि प्रभाव र त्यसको असर राम्रो हुँदैन दीर्घकालमा। किन हुँदैन भने दुईवटा कारणले हुँदैन। एउटा त नेसनल इन्टिग्रिटीसित जोडिएको हुन्छ वैदेशिक सहयोग है। तपाईँले लिने भनेको कुरा त देश राम्रो माग्ने कुरा हो, सधैँ राम्रो कुरा हुँदैन।
मागेर खाने भने त राम्रो होइन नि।
त्यो हामीले कतिसम्म माग्ने, कुन अनुपातमा माग्ने र कुन वर्षसम्म माग्ने, हाम्रो गन्तव्य बिन्दु कहाँ हो त्यसलाई घटाएर ल्याउने भन्ने हुनु पर्यो। अर्को कुरा के छ भने अनुदान भनेको चाहिँ अनुदान दिनेले आफ्ना शर्त धेरै राख्छ, हाम्रा शर्तभन्दा उनका आफ्ना शर्त हुन्छन्, उनीहरूका आफ्ना स्वार्थ हुन्छन्, लक्ष्य उद्देश्य हुन्छन्, त्यस कारण हामीलाई इम्पोज गर्न खोज्छन् त्यो कुरालाई। त्यस कारणले गर्दा ऋण लिन उपयुक्त हुन्छ। ऋण लिन पनि फेरि कतिसम्म लिने भन्दा ऋण चाहिँ नि एउटा वैदेशिक ऋण हुन्छ। वैदेशिक ऋणको चाहिँ नि दुई किसिमले लिन सकिन्छ। एउटा चाहिँ यो द्विपक्षीय भनेको देशगत ऋण विभिन्न देशबाट प्राप्त गर्ने, अनि बहुपक्षीय ऋण भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट लिने ऋण होइन। त्यो ऋण लिँदाखेरि पनि हाम्रो चाहिँ नि त्यसको सेवा के अरे सर्भिस चाहिँ नि डेप्ट सर्भिसेस हुन्छ, त्यसको खर्च बढेर जान्छ होइन।
शर्तहरू।
त्यस कारणले गर्दा हामीले फेरि पेमेन्ट रिपेमेन्ट गर्न सक्छौँ सक्दैनौँ, त्यो स्रोत कहाँबाट प्राप्त गर्छौँ भन्ने कुरा हुन्छ। र आन्तरिक ऋण लिनेलाई पनि के हुन्छ भने आन्तरिक ऋण हामी डेभलपमेन्ट गर्नुपर्ने छ, निजी क्षेत्रको साधन र स्रोत पनि लगाउनु पर्ने छ, निजी क्षेत्रलाई ल्याउनु पर्ने छ भनेर भन्यो। आन्तरिक ऋण धेरै लिइदिउँ भने आन्तरिक ऋण कहाँ लिने भने कहाँबाट त? आम जनताबाट लिने हो। आम जनताबाट धेरै ऋण लिदियौँ भने के हुन्छ भने आम जनताको पैसा सरकारको पट्टि जान्छ, अनि निजी क्षेत्रलाई सित फाइनान्सिङ गर्ने पैसा ब्याङ्कहरूसित कम हुन्छ। त्यसले गर्दा निजी क्षेत्रबाट होइन।
त्यसले गर्दा समस्या। जस्तो अहिले यो बजेटकै कुराहरूमा पनि अब निर्माणको क्रम जे जसरी अघिल्ला वर्षहरूमा हुन्थे, प्री बजेट डिस्कसनदेखि लिएर अरू ती प्रक्रियाहरू पनि त्यति अगाडि आइरहेको छैन र चर्चा पनि सुनिँदैछ कि काम चलाउ बजेट मात्रै आउँदैछ, जेठ 15मा पूर्ण बजेट आउने छैन अर्को आर्थिक वर्षको लागि।
भनेर हामीले आर्थिक विकासका लागि प्रस्थान बिन्दु भनेर भन्दै गर्दा, प्रस्थान वर्ष भनेर भन्दै गर्दाखेरि यो खालको अवस्था त राम्रो होइन नि, कुन रूपमा लिन सकिन्छ यसलाई?
यहाँले ठिकै भन्नुभयो, यो एक खालको विडम्बना नै हो। हामीले अब अघि हामीले जुन चर्चा गरिराखेका थियौँ विविध पक्षमा ऋण अनुदान आदिलाई राजस्वको बिचमा सन्तुलन गरेर केन्द्रको बजेट र स्थानीय र प्रदेशको बिचमा भोलि सन्तुलन कायम गर्नलाई एउटा लामो क्षितिज बनाएर हेर्नुपर्ने अवस्थामा हामी एउटा वर्षको बजेट ल्याउने विषयमा पनि अल्मलिनौँ। त्यो राजनीतिक चाहिँ नि सरकार चाहिँ पटक पटक फेरिनु, त्यो बजेट संविधानले ल्याउ समयमा, जसले गर्दा तिमीले बजेटलाई तयारी पर्याप्त समय पाइन्छ र भोलि खर्च चाहिँ नि को क्षमता बढ्छ, अनि त्यसले गर्दा आर्थिक वृद्धिलाई सहयोग पुर्याउँछ, निजी क्षेत्रको लगानीलाई सहयोग पुर्याउँछ, स्रोत र साधनको चाहिँ नि उचित चाहिँ नि प्रयोग गर्न सकिन्छ, अनुगमन गर्न सकिन्छ भनेर त्यो भन्या हो। संविधानमा त्यसरी राख्या हो नि त। निश्चित समयमा त्यसमा अनिश्चितता नहोस्, हिजोका दिनमा जस्तो बजेट कहिले ल्याउने कसरी ल्याउने भन्ने कुराको अनिश्चितता भएर कहिले चाहिँ जेठैमा आउँछ बजेट भनेको छ, कहिले आउँदा चाहिँ साउनमा आएको छैन, कहिले वर्षभरि नै बजेट नआउने स्थिति भयो। र बजेट भनेको चाहिँ समग्र आर्थिक जुन लक्ष्य उद्देश्य संविधानले राखेको छ चाहिँ एउटा समृद्ध स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने भनेको र हामीले दीर्घकालीन दीर्घकालीन योजनाहरू निर्माण गर्छौँ, त्यसको अन्तिम कार्यान्वयन गर्ने त अन्तिम औजार त बजेट नै हो।
बजेट।
यहाँले अच्युतजीले चाहिँ नि मनमा केही कुरा लिनुभएको छ भने त्यसलाई एक्सप्रेस गर्ने त कलमबाट लेखेपछि नै तार आउँछ, त्यस कारण त्यो कलम जस्तै हो बजेट भनेको। त्यस कारण बजेटमै हामी अलमल हुनु चाहिँ उचित होइन। र हजुर,
तर यो निर्वाचन दुई चरणमा हुने र बिचमा एक चरणको निर्वाचनपछि फेरि अर्को चरणको निर्वाचन जेठको अन्तिममा तय गरेको छ। यो बिचमा पूर्ण बजेट ल्याउन हुँदैन भन्ने खालको स्वरहरू राजनीतिक दलहरूबाट आएर पनि यस्तो भएको भन्ने कुरा छ नि। यो चाहिँ कतिको बिचमा ल्याउन हुने कि नहुने त?
अब यसमा चाहिँ अब यसमा बिचमा ल्याउने हुने नहुने भनेको अलिकति राजनीतिक प्रश्न पनि हो यो, होइन? अब कानुनले बिचमा ल्याउनु हुँदैन त भनेको छैन, तर एउटा कुरा के छ भनेदेखि जेठमा 15 बजेट ल्याऊ, तर राजनीतिज्ञहरूले, सरकारले, राजनीतिक दलहरूले, निर्वाचन आयोगले यो कुरा पहिल्यै विचार गर्नु पर्थ्यो।
छैन, बरु तोकेको छ जेठ 15 मा बजेट ल्याऊ भनेर।
संविधानमा त आज लेख्या होइन नि, 71 सालमा 72 सालमा संविधानमा आउँदा नै त्यो कुरा त लेखिसकेका थियौँ भनेपछि आफूले बनाएको संविधान राम्ररी हेरेर त्यो संविधान बजेट ल्याउने कुरामा चाहिँ नि त्यो एउटा चाहिँ नि के अरे निर्वाचनको आचरण होइन, कोड अफ कन्डक्ट चाहिँ लाई असर पर्छ कि पर्दैन भन्ने कुरा त उहाँहरूले पहिला नै विचार गर्न सक्नुहुन्थ्यो। त्यस कारण यसमा कमजोरी भयो, उहाँहरूको दूरदर्शिता देखिएन, तयारी देखिएन। चैतभरि नै एउटा चाहिँ नि निर्वाचन स्थानीय तहको निर्वाचन गरिसकेको भए अथवा चाहिँ नि वैशाखको चाहिँ नि अन्तिमसम्म गरिसक्न सकेको भए के हुन्थ्यो भन्दा यी कुराहरू आउँदैन थियो। अब यो भइसक्यो भनेपछि राजनीतिक दलहरू आफू बसेर यो चाहिँ नि भोलि एउटा चाहिँ नि कोड अफ कन्डक्ट चाहिँ कसरी चाहिँ नि उल्लङ्घन नभएको हुन्छ, त्यो अनुभव कसरी हुनसक्छ, त्यो कुरामा राजनीतिक दलहरू सरकार र प्रतिपक्ष बसेर एउटा बाटो निकाल्नु पर्ने हुन्छ यो। तर बजेट चाहिँ उसमै ल्याउनु पर्यो जेठ 15, तर त्यसमा ढिला भइसक्यो।
र
यहाँलाई मैले भन्नु खोजेको के भने बजेटलाई परिपक्व बनाउनुपर्छ। बजेट निर्माणलाई परिपक्व भयो भने तपाईँको बजेट कार्यान्वयन पनि सहज ढङ्ग हुन्छ, नत्र बजेट चाहिँ बन्छ, साधनहरू विनियोजन हुन्छ, तर कार्यान्वयन हुँदैन।
तर कागजमा बन्छ,
त्यस कारणले गर्दा बजेटमा आजका मितिसम्म संविधानमा के लेखिया छ भने संविधानको आर्थिक कार्यप्रणाली सङ्घीय बजेट कहिले प्रस्तुत गर्ने, जेठमा प्रस्तुत गर्ने 15 गते सरकारले। तर त्योभन्दा अगाडि कहिलेसम्म प्राथमिकता र सिद्धान्त र प्राथमिकतामा छलफल भइसक्नु पर्थ्यो भने बजेट आउनुभन्दा 15 दिन अगाडि सिद्धान्त र चाहिँ नि प्राथमिकतामा छलफल भइसक्नु पर्थ्यो।
सदनमा हुनु पर्थ्यो।
र ती सिद्धान्त र प्राथमिकतामा छलफल संविधानले यति दिन गर भने त छैन, तर बजेटलाई परिपक्व बनाउने, बजेटलाई बढी चाहिँ नि प्रभावकारी बनाउने, बजेटमा विवाद कमाउने गराउने, बजेटलाई बढी कार्यान्वयन योग्य बनाउने हो भने कमसेकम सिद्धान्त र प्राथमिकतामाथि र हाम्रा राष्ट्रिय एजेन्डामाथि, राष्ट्रिय कार्यक्रममाथि, राष्ट्रिय गौरवमाथि, क्षेत्रगत प्राथमिकतामाथि 15 दिन जति संसदमा छलफल हुनुपर्थ्यो।
छलफल त्यो नै हुन सकेको छैन।
त्यो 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 अहिलेसम्म तपाईँको त्यो 15 दिन गइसक्यो।
र अन्त्यमा डाक्टर साहब, हामी यो सङ्घीय आर्थिक प्रणाली र यसका विविध पाटोबारे विशेष गरी केन्द्रित रह्यौँ र अन्त्यमा बजेटमा र हामीले व्यवस्थापन गर्न सकेनौँ भने यो आर्थिक कार्यप्रणाली मात्रै नभएर यो सङ्घीय प्रणाली जुन तीनवटा तहका कुराहरू छन् यो गर्न सकिएन भनेदेखि जस्तो कुनै एउटा निकाय, एउटा तह, स्थानीय तह पनि अर्कोमा विलय हुने त्यो खालको अवस्था पनि आउन सक्ला अथवा त्यस्तो के छ सम्भावना के हुन सक्छ?
हजुर हजुर, यसमा हामीले आर्थिक हिसाबले, साधनको हिसाबले, सामर्थ्यको हिसाबले धान्न नसक्ने खालको बनायौँ भने भोलि यो सङ्घीय व्यवस्थामाथि नै प्रश्न चिन्ह लाग्छ।
जस्तो स्थानीय तहहरू चाहिँ एउटाले धान्न सकेन, अर्को समृद्ध भइदियो सँगै जोडिएको भने त्यो दुईटा मर्ज हुने सम्भावना पनि हुन्छ।
त्यो चाहिँ त हुन्छ नै। यहाँले स्थानीय तहको मात्रै कुरा गर्नु, मैले त सङ्घीय व्यवस्थाकै कुरा गरेँ।
प्रदेशसँग व्यवस्थाकै कुरामा पनि प्रणालीमाथि नै
सङ्घीय व्यवस्थामाथि, सङ्घीय प्रणालीमाथि नै प्रश्न चिन्ह लाग्छ। अब एउटा चाहिँ नै एउटा प्रदेश, एउटा स्थानीय तह तलमाथि पर्नासाथ के हुन्छ भने द्वन्द्व सिर्जना हुनसक्छ, असन्तुष्टि हुन्छ र के राज्यको प्राथमिकता के अरे एउटा सबभन्दा ठुलो दायित्व के हो भने नेपाल अधिराज्यभरिका सम्पूर्ण नागरिकहरूलाई दिनुपर्ने न्यूनतम सेवा सुविधाहरू चाहिँ एउटै मापदण्डको दिनु चाहिँ उसको दायित्व हो। त्यस कारणले पनि अनुदान दिएर भने पनि सबैलाई त्यो एउटा स्तरमा चाहिँ राख्नुपर्ने हुन्छ। अब यसको लागि अन्तिममा मैले के भन्छु भने अब यसको लागि सङ्घीय संरचनाहरू बनाउँदाखेरि चुस्त खालको बनाउने, जस्तो मन्त्रालयहरू 16वटा बनाउने भनेर ड्राफ्ट आएको देखिया छ एउटा कार्यदलले, त्यो कमसेकम 12 भन्दा माथि लानु हुँदैन। त्यस्तै गरी भोलिका दिनमा मन्त्रीमण्डलहरू बनाउँदाखेरि र यो सुविधा दिने ठाउँमा सुरुका दिनमा चाहिँ मितव्ययिता गर्ने र आउँदो 10 वर्षको कार्ययोजना चाहिँ एउटा रणनीतिक योजना बनाएर साधन यो यो ठाउँबाट यसरी परिचालन गर्छौँ र यसलाई टिकाउ बनाउँछौँ भन्ने खालको एउटा रणनीतिक योजना पनि सरकारले बनाउनुपर्छ।
मितव्ययिता अपनाउनु पर्यो। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि यहाँहरूलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो अभिवादन छ, नमस्कार छ।
र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गर्दै थियौँ सङ्घीय आर्थिक प्रणालीका सम्बन्धमा। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।